म जीवनहरि शर्मा यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। गत एपिसोडमा मैले इन्द्रवज्रा छन्दको बारेमा छोटो परिचर्चा गरेको थिएँ। आज उपेन्द्रवज्रा छन्दको बारेमा छोटो परिचर्चा लिएर आएको छु। उपेन्द्रवज्रा छन्द 11 अक्षरीय वार्णिक छन्द हो। यस छन्दमा 11 अक्षरको एक पाउ हुन्छ, 4 पाउको एक श्लोक हुन्छ र विश्रामको बारेमा कतै उल्लेख नगरिए तापनि पाँचौं र अन्त्य अक्षरमा विश्राम हुन्छ। यो छन्दलाई समपद वृत्त छन्द भनेर भनिन्छ, किनकि इन्द्रवज्रा र उपेन्द्रवज्राको समान पाउहरू हुने भएको कारणले। र यो छन्दलाई दाजुभाइ छन्द पनि भनिन्छ। दाजुभाइ मध्ये यो भाइ छन्द हो र यसका गणहरू यस प्रकार छन्: ज त ज गु गु। र यसको लक्षण यस्तो छ: उपेन्द्रवज्रा जत जास्त तो गौ, अर्थात् सुरम्य मिठो रस स्वाद भाका उपेन्द्रवज्रा जत जार गागा। र अन्त्य पाँचौं पदमा अडिन्छ, समान साथी सँगमा बहन्छ। संस्कृत भाषाको लोकप्रिय छन्दको रूपमा पनि यो छन्दलाई चिन्न सकिन्छ। संस्कृतका महाकवि कालिदासको रघुवंश महाकाव्यमा पनि यो छन्द प्रशस्त प्रयोग गरेको पाइन्छ। योगीराज भर्तृहरिको पद्य गीतिमालामा पनि यो छन्द प्रशस्त प्रयोग गरेको पाइन्छ। नेपाली भाषाको माध्यमिककालीन कवि दीपकेश्वर लोहनीको उपासना कवितामा यो छन्द प्रयोग गरेको पाइन्छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्यको अष्टम सर्गका केही श्लोकहरूमा पनि यो छन्द प्रशस्त प्रयोग गरेको पाइन्छ। र सरोज नेपालको मनका तरङ्गहरू कविता सङ्ग्रहको साझा जगत कवितामा पनि यो छन्द प्रयोग गरेको पाइन्छ भने यस्तै यस्तै धेरै कविहरूले यो उपेन्द्रवज्रा छन्दको प्रयोग गरेको पाइन्छ। र अन्त्यमा उपेन्द्रवज्राको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। यति भन्दै यहाँहरूलाई उपेन्द्रवज्रा छन्द सिक्न सजिलो होस् भन्नको निमित्त म कक्षातिर प्रवेश गराउँछु। उपेन्द्रवज्रा छन्दको यो कक्षामा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र यो कक्षामा पनि मैले सधैँ झैँ सूत्र प्रयोग गरेको छु। सूत्रमा यमा तारा जभा नसलगा छँदैछ, त्यसमा मैले सङ्केतको पनि व्यवस्था गरेको छु। र यो उपेन्द्रवज्रा छन्दमा ज त ज गु गु गणहरू हुन्छन् र यसमा यो ज त ज गु गुलाई कसरी सङ्केत प्रयोग गर्ने भन्ने सन्दर्भमा हामी पहिले चर्चा गर्छौँ। सबभन्दा पहिले हामी जगणको बारेमा चर्चा गर्छौँ। जगण यहाँनिर छ, सुरु जबाट ज भा न सुरुबाट चाहिँ सङ्केत प्रयोग गर्ने भन्ने हाम्रो सिस्टम छ, नियम छ। त्यस कारणले ज भा नमा चाहिँ ह्रस्व दीर्घ ह्रस्व यसरी जगणलाई हामीहरूले चाहिँ गऱ्यौँ, किनभने ज भनेको सिङ्गल अक्षर हो, यो चाहिँ डबल अक्षर हो, यो चाहिँ मात्रा लागेको अक्षर हो। त्यसो कारणले गर्दा यो दीर्घ भयो, यो चाहिँ फेरि सानो अक्षर भएको कारणले ह्रस्व भयो। त्यस कारणले ह्रस्व दीर्घ ह्रस्व भयो। अब तगणमा हामी गयौँ। ता राज, ता दीर्घ अक्षर, रा दीर्घ अक्षर, ज ह्रस्व अक्षर, यसरी तगणको पनि भयो। अब यहाँ हामीहरूले जगण लेखिसकेका हुनाले फेरि दोहोरिएर जगण आएको हुनाले यही जगणको जस्ताको तस्तै ISI हामीहरूले गर्न सकिहाल्छौँ, ISI गर्न सकिहाल्यौँ। र गु भनेको दीर्घ भइहाल्यो, फेरि यो पनि गुरु अक्षर दीर्घ भयो। यसरी हामीले सङ्केतलाई गणमा हामीहरूले प्रयोग गऱ्यौँ। अब एउटा उदाहरण मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। यो उदाहरण मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्यबाट लिएको छु। बजिरहेछन् अब आज बाजा, छ हर्ष सारा मनभित्र ताजा भन्ने छ। त्यो मध्येको एउटा पहिलो पाउ चाहिँ मैले लिएको छु। बजिरहेछन् अब आज बाजालाई हामीहरूले सङ्केत प्रयोग गरौँ। ब सानो अक्षर ह्रस्व भयो, जी दीर्घ भयो र र सानो अक्षर ह्रस्व भयो। अब यसरी जगण यहाँ चाहिँ हुन गयो। अब हे दीर्घ भयो अनि छन् हलन्तका अगाडिको दीर्घ हुन्छ, हामीले त्यो सिस्टम पढेका छौँ। र अ यो सानो अक्षर भएको हुनाले यो ह्रस्व भयो, यो तगण हुन गयो यसो गर्दाखेरि। अब फेरि जगण ब ह्रस्व अक्षर भयो आई, अनि आ दीर्घ अक्षर भयो एस, अनि ज फेरि साउ अक्षर भएको कारणले गर्दाखेरि त्यो फेरि जगण हुन पुग्यो। अब बा यो दीर्घ अक्षर, जा दीर्घ अक्षर, त्यसो हुँदाखेरि यो गु गुरु भयो, यो फेरि गुरु भयो। यसरी हामीले यो सुलोचना महाकाव्यको अष्टम सर्ग एउटा पाउलाई यहाँ हामीले प्रयोग गर्यौँ। यसरी उपेन्द्रवज्रा छन्द चाहिँ लेख्न सकिन्छ। कृपया यहाँहरू उपेन्द्रवज्रा छन्दमा कविता लेख्दै गर्नुहोस्। केही समस्या भएको खण्डमा मेरो छन्द शृङ्खला नम्बर 2, छन्द शृङ्खला नम्बर 8 पनि हेर्न सक्नुहुनेछ भन्दै म यो आजको यो बसाइबाट बिदा माग्नु अघि यहाँहरूलाई मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुलिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिनुहोला भन्दै बिदा माग्दछु। हवस् त, धन्यवाद, नमस्कार।